हेलो सबैजनालाई नमस्ते। म मरिचमान श्रेष्ठ बल्छी धुर्वे र तपाईँहरू यतिखेर चाहिँ बल्छी धुर्वे युट्युब च्यानल हेर्दै हुनुहुन्छ र जहाँबाट आइरहेको चाहिँ हल्का रमाइलो प्रोग्राम जुन चाहिँ नेपाल टेलिभिजनमा मिडिया हबको प्रस्तुति हरेक आइतबार 8:50 बजे चाहिँ एनटिभीमा आउने गर्दछ र त्यसपछि आइतबार नै 9:30 बजे चाहिँ युट्युब मार्फत चाहिँ यसै च्यानल मार्फत तपाईँहरूले हेरिरहनु भएको छ। हल्का रमाइलो अत्यन्तै माया गरिदिनु भएको छ। Thank you so much. र यसको लागि एकदमै आभारी छौँ हामी सम्पूर्ण परिवार, राजु दाई, म, हाम्रो टिमको सम्पूर्ण टिम र अत्यन्तै रुचाइदिनु भएको छ। त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै माया गरिदिइराख्नुहुनेछ भन्ने एकदमै अपेक्षा लिएका छौँ। र यो बिचमा चाहिँ हामी चाहिँ भिजिट नेपाल 2020लाई चाहिँ मध्यनजर गर्दै जस्तो देशको विभिन्न ठाउँहरूमा गएर चाहिँ सुटिङ गर्ने, त्यहाँ भएको चाहिँ जस्तो पर्यटकीय ठाउँहरूलाई चाहिँ उजागर गर्ने क्रममा चाहिँ भर्खरै मात्रै हामी चाहिँ पोखरा हुँदै कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 सिदिङ पुगेका थियौँ र जहाँसम्मको लागि चाहिँ हामीलाई चाहिँ निम्तो गर्नुहुने, हामीलाई त्यहाँसम्म लानको लागि सम्पूर्ण सहयोग व्यवस्था गर्नुहुने हाम्रो चाहिँ किरण गुरुङ भाइ, त्यस्तै गरी इराक गुरुङ भाइ, उहाँहरूलाई thank you so much, विशेष धन्यवाद। र त्यहाँको सम्पूर्ण गाउँले दाजुभाइ दिदीबहिनीहरूले पनि एकदमै सहयोग गर्नुभयो। यसको लागि चाहिँ हामी एकदमै हृदयदेखि नै आभारी छौँ। र यो क्रममा चाहिँ तपाईँले एउटा भाग त हेरिसक्नु भएको छ र यो क्रममा चाहिँ हामी त्यहाँ जाँदाखेरि चाहिँ अलिकति पानी पनि आएको थियो र पानी आएपछि बाटोमा यति रमाइलो भयो, हामी चाहिँ त्यो स्याखु हुन्छ नि घुम उडेर हिँडेका थियौँ। यो क्षण एकदमै अविस्मरणीय थियो र कसरी कसरी हिँडेका थियौँ, के के भएको थियो म तपाईँहरूलाई अलिकति यो यसपछिको भिडियो मार्फत देखाउनेछु। यो भिडियो पनि मन पर्यो भने एकपल्ट लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र प्रोग्राम त छँदैछ। यसपछि के के भएको थियो त्यो बाटोमा, त्यहाँ पानी आउँदाखेरि त्यहाँ गएपछि कस्तो भएको थियो म थोरै तपाईँहरूलाई देखाउनेछु, हेर्नुहोला।
सबैजनाले ताली बजाइदिनु होला, तालीको कन्जुसाइ नगरिदिनु होला। र म सम्मान गर्न चाहन्छु यसै टिमका सक्रिय सदस्य गर्दछु। यस्तै गरी अर्को व्यक्ति हुनुहुन्छ अनिता बस्नेत।
हेलो नमस्ते। यति बेला चाहिँ हामी माछापुच्छ्रे गाउँपालिका 9 सिदिङमा छौँ। हामी चाहिँ एकदम वेदर डिस्टर्ब भएर पानी परिरहेको भएर खुलिरहेको छैन, सो त्यो भएको भएर सुट भइरहेको छैन। हामी स्टिल अब ड्रेस लगाएर मेकअप गरेर बसिरहेको छौँ।
लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
Okay, thank you. यतिखेर हामी चाहिँ हल्का रमाइलोको सुटिङमा चाहिँ पोखराबाट चाहिँ काठमाडौँबाट पोखरा, पोखरा हुँदै चाहिँ हामी माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 सिरिङमा छौँ। र यहाँसम्मको हाम्रो विशेष सहयोग चाहिँ हाम्रो चाहिँ नर्वेवासी हाम्रो चाहिँ किरण भाइ हुनुहुन्छ, त्यहाँ पुरा हेर्दै हुनुहुन्छ। किरण भाइले चाहिँ ठुलो सहयोग गर्नुभएको छ। त्यस्तै गरी यहाँ इराक भाइ, त्यस्तै गरी यहाँको गाउँपालिका आमा सुमो लगायत सम्पूर्णले हामीलाई सहयोग गर्नुभएको छ। Thank you so much. हिजो निम्ता द दिलमा बस्न आज काँडे काँडे तारले बारेर गई, जितेर जितेर गई, हारेर गई, नतिजा आफैतिर पारे।
तिमी कहाँबाट आयौ, कोबाट आयौ भनिदिनु पर्यो आज। गर्ने होइन, अब हामी चाहिँ सिरिङ गाउँ छोडेर त्यो पुरुङदु गाउँतिर जाँदैछौँ। तर हाम्रो चाहिँ के भनेदेखि के ब्याड लक भइदियो भनेदेखि एक त हिजोदेखि पानी पर्या परै वेदरले डिस्टर्ब गरेर हामीलाई त पर्सनली रमाइलो भयो होला, तर सुटिङमा एकदमै इफेक्ट पऱ्यो, त्यसको एकदम ब्याड लक होइन। अनि त्यस्तै गरी हामी चाहिँ अब यहाँ एडजस्ट गरेर यताउता गएर सुटिङ गऱ्यौँ। त्यही पनि अब त्यो सकाएर चाहिँ हामी अर्को गाउँ सिफ्ट हुँदैछौँ। तर के ब्याड लक भइदियो भने गाडी हाम्रो ब्याग चाहिँ लिन आउँदै थियो, तर हामी रित्तै हिँडेर जानु परेको थियो होइन।
ओके,
तर अब चाहिँ गाडी पनि नआउने भएको भएर ब्याग बोकेर फेरि जानुपर्ने ब्याड लक भएछ।
नआउने भएर
अर्को
बाटो कस्तो छ म देखाइदिन्छु पर्यो।
बाटो त पुरै छोडिदिनु,
बाटो यस्तो छ, यस्तो छ, बाटो यस्तो छ, बाटो यस्तो छ। हेर्नुहोस्, तपाईँहरूलाई म देखाउँदैछु। र यति भरिमा पनि मैले चाहिँ अलिकति दिमाग लगाएको थिएँ। हामी चाहिँ सबैजना गाडी आउँछ भने टक्क ब्याग राखेर आयो, तर मैले चाहिँ आफ्नो ब्याग यसरी टक्क बोकेको थिएँ।
ए बोकेर लिएर आएको
त्यो कारणले गर्दा म चाहिँ ब्याग लिन फर्केको छैन। र जहाँ जहाँबाट हामीलाई चाहिँ हल्का रमाइलो हेरिदिनु भएको छ, अत्यन्तै माया गरिदिनु भएको छ, thank you so much. लाग्छ यो माया हामी कहिले पनि पाउने छैनौँ, कहिले पनि तपाईँहरूको यो माया, यो विश्वासलाई कहिले पनि हामी मर्न दिने छैनौँ। यति धेरै माया, यति धेरै कमेन्ट, यति धेरै लाइक, कति धेरै सेयर होइन। त्यस्तै गरी हाम्रो युनिटको हरेक क्यारेक्टरहरूलाई अत्यन्तै मन पराइदिनु भएको छ। Thank you so much सबैजनालाई। र हामी अझै यो 2020 भिजिट वर्ष 2020लाई चाहिँ सफल बनाउनको लागि हामी विदेशीलाई मात्रै नेपाल आउनुपर्छ होइन, नेपालै पनि हामी आफ्नो कक्ष अनुसारको ठाउँहरू घुम्ने, त्यहाँ गएर व्यापार बिजनेस हुन्छ। त्यो कारणले गर्दा हामी ठाउँ घुमौँ। मैले जहिले पनि भन्दै आएको कुरा के हो भने जिन्दगी एउटा किताब हो। जो मान्छे घुम्छ उसले भित्रको पानाहरू पढेको हुन्छ अरे, जो मान्छे घुम्दैन उसले चाहिँ बाहिरको गातामा हेरेको मात्रै हुन्छ अरे। त्यो कारणले गर्दा घुमौँ, भित्रको चिजहरू जानौँ भन्न चाहन्छु। र हुन त सबैलाई सम्भव हुँदैन, तैपनि कोसिस गर्ने हो। Thank you so much. हामी सुटिङमा के के भयो, सुटिङ गर्न आउँदाखेरि कसरी के के भयो, सबै कुराहरू तपाईँलाई देखाइरहेका छौँ। यो भिडियो पनि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर छँदैछ। हल्का रमाइलो बल्छी दुर्बे युट्युब च्यानल, यतिखेर चाहिँ अनिता खिच्दैछ, उसको पनि युट्युब च्यानल छ, त्यहाँ पनि हेरिदिनु होला, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला,
अनिता बस्नेत। यो भिडियो यस्तो यो यहाँको एकदम टिपिकल भिडियोहरू चाहिँ अनिताको च्यानलबाट अझ बढी पाउन सकिन्छ।
पाउन सक्नेछ। तर भिडियो म आफू पनि हाल्दैछु। म
यस्तो बाटो छ है, कसरी पुग्ने हामी तनावग्रस्तमा छौँ। तैपनि टिम सबैजना भएको भएर चाहिँ यो दुःख कष्ट चाहिँ एकदम भुल्ने कोसिस गर्छौँ हामी। हेर्नुहोस् चप्पल लगाएर यो बिजोग हरि बिजोग, मैले त एटलिस्ट जुत्ता लगाएको छु। यो यसलाई भन्छ राष्ट्रिय जुत्ता हो यो।
त्यो जुत्ता हो, केही छैन होइन। यो हिलो भएको कारणले गर्दाखेरि मैले चाहिँ जुत्ता लाउन अलि मन लागेन, तैपनि केही छैन। मलाई त्यस्तो धेरै चिसोले अहिलेसम्म छोएको छैन। लालु दाईको चाहिँ घाँटी अलिकति गा जस्तो लागिरह, जाओस् गयो नि।
मार्नुहुन्छ अहिले त अहिले।
कस्तो भयो यात्रा, कस्तो लाग्यो हामीसँगको यो काम गराइ?
नमस्कार सम्पूर्ण हल्का रमाइलो टिमलाई यसरी मेरो आफ्नो गाउँमा लिएर आउन पाउँदा म एकदमै आभारी छु। तर जुन तरिकाले हामीले सोचेर कार्यक्रम सम्पन्न गर्ने भनेको थियौँ, त्यो चाहिँ भएन। तैपनि अब हाम्रो एउटा गन्तव्य चाहिँ अर्को यो सिदिङको बसाइ चाहिँ आज 2 रात 2 दिनको बसाइपछि अहिले बिहानै मौसमले कति पनि साथ दिएन हाम्रो कार्यक्रमलाई मात्रै होइन, व्यक्ति व्यक्तिलाई हरेक मान्छेलाई यति दुःख दिएको छ भन्ने कुरो यो हामी भोग्ने मान्छेलाई मात्रै थाहा छ।
म राजु दाईलाई अलिकति दाजु कस्तो के भइरहेछ अवस्था भनिदिनुहोस् न अलिकति।
एकदम
अवस्था यस्तो भए नि, यस्तो भए, यस्तो भए
मान्छेलाई के हुन्छ भने होइन, अब जाडोमा सिरे गोडेर बस्नुको जुन ऊ छ त्यो मात्रै सधैँ जिन्दगीको भोगाइ
देखेरै थाहा।
होइन, होइन, जिन्दगी त होइन, जिन्दगी यो हो के, जिन्दगी यो हो होइन।
होइन। जिन्दगीको भोगाइ कस्तो हुन्छ भने
यसलाई चाहिँ ओरिजिनल
कसो भयो
जिन्दगीमा कहिले सुख कहिले दुःख, कहिले झरी कहिले पानी कहिले घुम्ती कहिले सम्भव हुन्छ नि।
बिजोग छ।
कहाँको बिजोग रमाइलो छ।
कतिजनालाई होइन त्यो हुन्छ नि कठिन
यो त धेरै रमाइलो नि।
तर काठमाडौँमा बसेर सिरे गोड्नेलाई यो मजा चाहिँ पाउँदैन नि।
गाह्रो अप्ठ्यारो
ओके
मलाई चाहिँ
होइन,
त्यतिकै हामी हल्का
ओके,
पर्सनली यति मजा
अहिले
रमाइलो भन्दैन कि फेरि।
इन्जोय लिइरहेको छु मैले चाहिँ।
यो घुम ओर्नै पाउँदैन मान्छेले, यही घुम ओर्नु पाउँदैन।
अनि
मेरो घाँटी गइसक्यो है सर।
हामी हल्का रमाइलो भन्दै आएको, एकदम पुरा रमाइलो भइरहेछ अहिले।
पुरा रमाइलो भइरहेको छ अहिले
हाम्रो पुष्कर भाइ, क्षितिज भाइ के भन्नुहुन्छ, कस्तो लागिरहेछ?
दाइ, एकदम रमाइलो लागिरहेछ होइन।
एकदम रमाइलो लागेको छ। हामी हल्का रमाइलो गर्न आएको, तर एकदम पुरा फन्नी फुल।
यो चाहिँ पृथ्वीमा जन्मेका सीमित मान्छेहरूले मात्रै यो खालको मजा लुट्न पाउँछन्, हामी त्यो लुट्ने मध्येमा पर्छौँ।
एकदमै एकदमै thank you, thank you.
हामी त्यो मध्येमा दुई चारजना पनि पऱ्यौँ दाइ।
र यसमा पनि हाम्रो युनिटमा पनि अत्यन्तै खटिने भाइहरूमा पर्छन् यी पुष्कर भाइ, त्यस्तै गरी क्षितिज भाइ, यता शम्भु दाई, कस्तो भइरहेछ भन्नुहोस्?
Thank you दाइ।
बडा मिठो आनन्दको अनुभव भइराखेको छ।
हजुर,
मान्छे उकाली ओह्रालीमा पर्छ, हामी पनि बाटो खन्दैछौँ।
हस्, thank you, thank you दादा। र अनिताको चाहिँ समस्या के छ भन्दाखेरि तपाईँहरूलाई म देखाउँछु बाटो यस्तो हिलो, ऊ जहाँ टेको त्यहीँ हिलो हुने भएको कारणले, ग्यास चाहिँ गाडिने भएको कारणले गर्दाखेरि यहाँ ढुङ्गामा टेकेर बसेको छ।
मोटो हेर्नु यस्तो हो होइन, यस्तो हो होइन, किनभनेदेखि म अर्ग्यानिक हो के, ज्यान हेरेर कसैको जजमेन्ट नगरिदिनु होला। म अर्ग्यानिक हो, म एउटा योभन्दा एकदम दुर्गम ठाउँमा जन्मेको मान्छे।
ए गयो घुम गयो।
यस्तो त मैले हिलो माटो ढुङ्गा केही नभनिकन म काम गरेर खाएको मान्छे हो होइन। सो त्यो भएको भएर यो
ओके ओके, हस्, thank you, धेरै नदेऊ।
बोल्थेँ नि दाइ यार, किन बोल्नु नदिएको?
ओके ओके, भन भन भन।
बोल्थेँ सक्यो त के बोल्नु।
हामीसँग चाहिँ हाम्रो मेकअप आर्टिस्ट निर्मला, कस्तो लागिरहेछ?
रमाइलो पनि लागिरहेछ होइन। अब सुटिङ गर्न पाइएको छैन, पानी परिरहेछ, हिलो मैलो इधर उधर भइरहेछ, दुःख पनि छ।
दुःख पनि छ, रमाइलो धेरै छ।
दुःख भन्दा रमाइलो मलाई।
र यहाँ मैले हाम्रो चाहिँ गौ पुराण हाम्रो प्रडक्सन म्यानेजर राजु कार्कीजी हुनुहुन्छ। तपाईँले देख्नु भयो होला सबैजनाले चाहिँ प्लास्टिक उठेर आउनु भएको छ, तर बिचरा उहाँ चाहिँ यसरी चाहिँ सामान बोकेर आउनुभएको छ। हरेकलाई आफ्नै दुःख छ। हस्, thank you. के भन्नुहुन्छ यो विषयमा?
म खुसी छु। यसरी बोक्नु पर्दा पनि मलाई त्यति गाह्रो भएको छैन। एउटा दुःख के लागेको छ भने यहाँसम्म आइयो, सुटिङ राम्रोसँग गर्न पाइएन, पाएको छ, त्यो चाहिँ एउटा दुःख छ, तर सामान बोकेको गाह्रो छैन।
पाएको छैन त्यो चाहिँ एउटा। ओके, हस्, thank you, thank you Raju sir. र मैले माथि तपाईँलाई बाटो त देखाइहालेको छु होइन, बाटो अत्यन्तै डेन्जर छ यहाँ। मैले चाहिँ साँच्चै भनेर बाइक पनि चलाउन सक्दिनँ यो बाटोमा। उफ, हाम्रो पुरै ग्रुप आउँदैछ, म यहाँ देखिरहेको छु। अब यहाँ यता सबिना, सबिना कस्तो लागिरहेछ?
एकदम रमाइलो।
एकदम रमाइलो। र सुस्मिता के भन्छौ?
ठिक छ, जाडो।
ठिक छ। किरण भाइ, हामीलाई चाहिँ विशेष त मैले यहाँनिर चाहिँ यो भिडियोमा भन्नै पर्ने मान्छे, आजभन्दा 3 वर्ष अगाडि नर्वे जाँदाखेरि नर्वेमा अत्यन्तै ठुलो सहयोग गर्नुहुने हाम्रो किरण गुरुङ भाइ नर्वे नै बस्नुहुन्छ। उहाँको पहलमा चाहिँ हामी यो गाउँसम्म आएका हौँ। अलिकति छाता गरौँ न, र कस्तो भयो अलिकति सुनाइदेऊ न थोरै।
नमस्कार सबैहरूलाई। जस रमाइलो भयो। अब अहिले नेपाल भ्रमण वर्ष 2020 को लागि जुन हामीले एउटा योजना लिइरहेका थियौँ, त्यसमा म लगायत हल्का रमाइलोको सम्पूर्ण टिम हामी हाम्रो गाउँमा आएर मौसमले साथ नदिँदा नदिँदै पनि हामीले केही सुटिङहरू गऱ्यौँ।
केही सुटिङ गऱ्यौँ। र मैले कृष्ण दाई देखिरहेको छु, कस्तो भइरहेछ दाई?
बल्छी भाइ, यति रमाइलो यति मजा छ नि, यहाँ लेखेर आउनुपर्छ।
यस,
यति राम्रो स्वर्गभन्दा चाहिँ सुन्दर यो चाहिँ ठाउँमा र यस्तो एक्सपिरियन्स चाहिँ नि भाग्य हुनेले मात्रै गर्छ भाइ।
ओके, thank you दाई, thank you, thank you.
ल ल, धन्यवाद।
र हाम्रो युनिटको सबैभन्दा आमा हुनुहुन्छ, मेरो आमा, बुढी आमा, 65 वर्षीय आमालाई कस्तो भइरहेछ?
नमस्कार, धन्यवाद सम्पूर्ण दर्शक मेरो प्यारा मित्रहरूलाई। र एकदम रमणीय ठाउँमा आइपुगेको थियौँ। जे होस् भाग्यले अलिकति मौसमले गर्दाखेरि भाग्यले साथ नदिए जस्तो लाग्यो। यति रमणीय र यति यहाँका दर्शकहरू यति के अरे हाम्रो मनकारी मायालु यति राम्रो हुनुहुँदो रहेछ, हाम्रो मनमुटुमा बस्नुभयो।
माया गर्नुहुने एकदम एकदमै। हस्, thank you, thank you.
धन्यवाद।
अनि हाम्रो प्यारी दिदी हुनुहुन्छ कमला रेग्मी दिदी। दिदी चाहिँ अलिकति आज चिसो कारणले गर्दा टाउको दुखेको अवस्था पनि हो दिदीलाई, तैपनि हामीले कसरी हुन्छ तातो बनाएर हिँड्ने आउने कोसिस गरेका छौँ। दिदी के भइरहेछ, अवस्था कस्तो छ, हेल्थ कस्तो छ अहिले?
अहिले त सन्चो भएको छ। अघि बिहानदेखि चाहिँ अलिकति टाउको दुखिरहेको थियो होइन, तर अहिले त राम्रो भएको छ।
हजुर हस्। अनि कस्तो लाग्यो यो एक्सपिरियन्स, यो घुमाइ, यहाँको यात्रा कस्तो लाग्यो हजुरलाई?
मेडिसिन खाएँ। यो चाहिँ हाम्रो पक्कै पनि जीवनकै अविस्मरणीय क्षण हुनेछ जस्तो लागिरहेछ मलाई होइन। किनभने हामी जुन सुटिङको लागि, जुन अब आउटडोरको लागि भनेर हामी हिँडेका थियौँ, त्यति धेरै हामीले त्यो क्यामेरामा कैद गर्न त सकेनौँ बाहिर निस्केर, तर पनि यहाँको जुन सम्मान, यहाँको होइन जुन माया ममता, यहाँका गाउँवासीहरूले गर्नुभएको, देखाउनु भएको जुन त्यो सद्भाव, त्योप्रति चाहिँ हामी अत्यन्तै ऋणी भएका छौँ।
Okay, thank you, thank you दिदी। गाह्रै छ हिँड्नलाई, गाह्रै छ स्थिति। दाइ जाउँ जाउँ जाउँ। उज्जवल भाइ आमालाई एकदम टेक केयर गर, दिदीलाई तिम्रो जिम्मा है। र बाटो अत्यन्तै अवस्था त्यस्तै त्यस्तै छ। हे घाम पानीमा परेछ इन्द्रेणी, ल ल ल ले लाई ल ले ल ल ल सल्लाह पहिले।
ल हाम्रो आमा छोरा, मेरो छोराले चाहिँ यहाँसम्म ल्याइपुऱ्याएकोमा मेरो छोरालाई धेरै धेरै शुभ आशीर्वाद, धन्यवाद।
हस्। र यहाँसम्म ल्याउनमा मेरो भन्दा नि हाम्रो किरण भाइ, त्यस्तै गरी इराक भाइ र यहाँको स्थानीयहरूको चाहिँ विशेष सहयोगले चाहिँ हामी यहाँसम्म आएको।
यहाँको ल किरण
Thank you so much.
उसले त दिँदैन।
म मेरो ब्याग दिँदै दिँदैन नि त्यस्तो। त्यो अहिलेसम्मको इतिहासमा म एकजना मात्रै मान्छे हो जो चाहिँ कसैलाई ब्याग दिँदैन इतिहासमै। र हामी चाहिँ माथिबाट ब्याग बोकेर आएर यहाँसम्म चाहिँ राजु दाइले चाहिँ अस्ति निन्द्रामा मलाई भाइ उठ आयो आयो भन्नुभयो, तर केही आएकै होइन। दादा बेला बेला बोल्नुहुन्छ, कृष्ण दाई भन्नुहुन्छ यो हेल्थको लागि यति हिँडाउनै पर्थ्यो हामीलाई भन्नुहुन्छ।
होइन, यो हामी सहरमा बस्ने मान्छे चाहिँ ले यो यस्तो प्रकृतिले दिएको अक्सिजन चाहिँ हामीले लिनै पर्छ, त्यसको लागि हिँड्नु पनि पर्छ, अक्सिजन पनि लिनुपर्छ। यहाँ बसेको हामीले 2 दिनले 10 वर्षलाई काम पुग्छ ल सहरमा। ल
ओके ओके, के यो सही होला दादा?
एक वर्षसम्म भनेमा हुन्थ्यो, 10 वर्ष त अलिक बढी भन्नुभयो, किनभने म पनि साइन्समा अलिकति अगाडि नै हो होइन, म साइन्सको स्टुडेन्ट हो, मलाई धेरै कुराहरू थाहा छ र म स्वास्थ्य शारीरिक विद्यार्थी हो होइन।
दाइ स्वास्थ्य शारीरिकलाई साइन्स पढ्यो भनेर दादा देखाउनु मिल्दैन।
म अलिक विज्ञानै हो।
दाइ सुन्नु नि दाइ, स्वास्थ्य शारीरिक 7-8 कक्षा पढेको हिसाबले साइन्सको म पुरै टप हो भन्न मिल्दैन।
किनभने विज्ञानै हो होइन। र होइन दर्शकहरूलाई के थाहा हुन्छ भने यो 2 दिन गाउँमा बसेर 10 वर्ष बाँच्ने हो भने गाउँका मान्छे कोही मर्थेनन्। अहिले म कति लजिक कुरा गर्छु, गाउँको मान्छे मर्दै मर्थेन, अमर हुन्थ्यो के।
ल यो दाइले अहिले चाहिँ राम्रो कुरा बोल्यो।
त्यो होइन, स्वास्थ्य छ, राम्रो छ होइन।
ल कृष्ण दाइले पनि भनेको कुरा हो, तपाईँहरूलाई म बजाउन चाहन्न, गाडी देखाउँदैछु म। हेलो नमस्ते। यहाँ चाहिँ र हाम्रो आमाहरूलाई हामीले भित्र राख्ने कोसिस गरिरहेका छौँ, तर एकछिन यहाँ आमाहरूलाई केही विशेष केही व्यवस्था गराऊ।
ल हाम्रो टोली मुभ हुन्छ अब। दाइ आमाहरूलाई व्यवस्था भइसकेको छ, यहाँ हाम्रो गुरुजीसँग कुरा गरिसकेको छु मैले, च्याकजुक व्यवस्था हुन्छ।
ओके हस्, thank you thank you thank you thank you.
लु ल लु लु लु, यो पानीमा धेरै नभिज्नु है साथी हो, अहिले त thank you छ, फेरि भोलि त
यहाँ पुष्कर चाहिँ सबिनाको फोटो खिच्दैछ।
हजुर नमस्कार, म चाहिँ यो सबिनाको फोटो खिचिरहेको छु।
के पायो फोटो खिच्दा तिमीले?
फोटो खिच्दाखेरि मैले ब्याकग्राउन्ड चाहिँ राम्रो पाएँ, सबिना चाहिँ त्यस्तै हो।
त्यस्तो भनेर कहाँ हुन्छ।
कस्तो लागिरहेछ तँलाई नानी?
मलाई एकदमै रमाइलो लागिरहेछ अनि खुसी लागिरहेछ।
हो यसरी अहिलेसम्म हिँडेको थियौ कि नै?
थिएन।
पछाडि तिम्रो प्लास्टिक गएछ।
हो र?
तल खोलामा होइन, यहाँ
आमा खोज्यो एकछिन एकछिन आमा एकछिन आमा, ए आमा शुद्धै खिच्नु पर्ने भयो ल, पछाडि कस्तो माया।
काको गाडी प्याक रहेछ होइन, आमाहरू
हजुर दाइ, म होइन मैले त्यो गुरुलाई भनेको थिएँ कि
ओके, अलिअलि गाह्रो पनि भइरहेको छ होइन, तर एकदमै रमाइलो भइरहेको छ है। यसलाई हामी चाहिँ कुनै पनि शब्दमा वर्णनै गर्न सक्दैनौँ।
सक्दैन,
पछाडि म देखाउँछु तपाईँहरूलाई।
यति रमाइलो कहिले पनि भएको थिएन।
Hello, okay bye, hello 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 hello.
पानी परे परै छ, तनाव दिइरहेको
Okay, अब यसको म तपाईँलाई ब्याकग्राउन्ड देखाउँछु, हामी कहाँ हिँड्दैछौँ भनेर। टी खोला, यो चाहिँ मैले माछा मार्ने खोला पनि हुनसक्छ।
ला धुपैले सानो निन्द्रा छेउछेउमा नबस है। ओहो निन्द्रामा बिउजायो तिम्रो रूपैले। खायो खायो जाउँ। पसिना आइरहेको अवस्था, अत्यन्तै रमाइलो छ, अत्यन्तै। सर दाई, हाम्रो क्यामेराम्यान दाई, सागर दाई, I love you दादा। अत्यन्तै रमाइलो भएर किन दाई
छायाङ्कन कार्य ढिला हुन गइरहेको छ।
त्यस्तै शम्भु भनेको बखते हो।
यस
है, मलाई चाहिँ बल्छीले किस्ने भन्छ, मैले थाहा पाएँ भने चाहिँ फेरि पक्लक्कै नि।
पक्लक्कै। सागर दाई, त्यसै गरी यस्तो कस्तो लागिरहेछ?
मलाई एकदम रमाइलो लागिरहेछ।